झोले ग्याङ छन्। यहाँ भएको थिएन, यता पाकिसक्यो भन्छ, त्यता पो जान आँटेको। ल यहाँ सबैजना बसेर घाम यस्तो चर्किरहेछ। माला दिइसकेर अब हामी भान्सेहरू चाहिँ यहाँ खाना खाँदैछौँ है।
त्यसको अर्को साल।
के हो? हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरू सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला अब कहाँनिर जाँदैछौँ भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ शनिबारको दिन रहेको छ। अनि शनिबारको दिन चाहिँ हाम्रो गाउँमा आज संसारी पूजा छ। अनि त्यही भएर हामी चाहिँ संसारी पूजामा यहाँ थाल बोकेर जाँदैछौँ है झोलामा। अनि उता सबै गाइजहरू पर्खिरहेछ यहाँ मलाई।
भन्ला नि फेरि छोरा मान्छेले खाने पूजामा छोरी मान्छेले जानु हुँदैन होइन।
ए पहिले पहिले थियो त्यस्तो चलन, अहिले त केही हुँदैन, नारी पुरुष बराबर।
अहिलेको बुढाहरूले हटाएर छोरी मान्छेलाई बुढाहरूले पूजा मात्रै गर्छ, भात पकाउनु जान्दैन।
अनि पहिले पहिले चाहिँ संसारी पूजामा छोरी मान्छे जानु हुँदैन, खानु हुँदैन भन्ने थियो नि त। अनि म पनि पहिले पहिले चाहिँ जाँदिनँ थिएँ। अनि अहिले त अब त्यस्तो कुराहरू अब खासै अब हुँदैन नि त, त्यस्तो हुँदैन भनेर उहिलेको सोचहरू अब हराउँदै गए, त्यही भएर होला। अनि योभन्दा कति 2 वर्ष अगाडि कि 1 वर्ष अगाडि गएको हौ।
बाबा उताको गौ।
यो चाहिँ ठ्याक्कै 11:30 भइरहेछ। अनि यहाँनिर गफै गफमा भात पनि पकाएको थिएन, यता पाकिसक्यो भन्छ, त्यता पो जान आँटेको।
कसले घरमा पकाइराख्छ त अनि।
अनि त्यही भएर उता बाख्राको पठेङ्ग्रीको मासु खाने कि परेवाको खाने कि, अनि आइसकेको सबै।
ल जाउँ ल जाउँ। कहाँ गए? होइन त हराएछ हौ, छ्या ढोका लाउनु पठाएको त मान्छे नि हरा।
अनि के ढोकै नलाइकन आएको?
थाल लिनु हिँडेको अरे। ढोका लगायो तर।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ विशेष गरी अब कन्टेन्ट पनि भयो, त्यही भएर पनि हो।
साकुरे बाजे देख्यो झोला। थाहा चाहिँ झोला चाहिँ नल्याएको।
अनि अब कन्टेन्ट पनि हुने, खानु नि पाउने।
झोला केही हाल्दा भइहाल्छ त।
अनि छोरा चाहिँ अघि बिहानै छोरालाई चाहिँ धुपहरू लगेर पठाएको नि त, धुप चामलहरू सबै सघाइवरी पनि आएको अरे अलिअलि। अनि म चाहिँ घरको कामहरू गर्नुपर्ने थियो नि त, अलिअलि गरेको।
जाउँ जाउँ जाउँ।
सकिसकेको थियो क्या, ढिलो भएछ। तर फिलिङ चाहिँ लियो, तर कहाँ आएको थिएन।
अनि लु यहाँ सबैजना जानुलाई चाहिँ रेडी। फर्स्ट टाइम होला साइली बहिनी होइन कि गएको पहिले पनि? म त पोहोर होइन परार गएको जस्तो लाग्छ एकचोटि।
ए भाइ, बुढी, भाइ बुढी हुँदा क्या भाइ,
ढोका लगाइस्? आमाको नाति बोजूहरू आइसक्यो।
बुढी हुँदा
ए लु लु जाम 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 गाइज, सबैजना आइसके थाल बोकेर। सघाउने बेलामा चाहिँ कोही गएर खाने बेलामा गुटुङ गुटुङ भन्छन् होला, के गर्नु। म त नजाने नै भइरहेको थिएँ, सबैजना साथीहरू जाम जाम भन्छ, अब सबै जाँदा रमाइलो भनेर हिँडेको। यसो भिडियो पनि हुन्छ मलाई भनेर चाहिँ हो, अनि चाहिँ हिँडेको।
किन बोकेको होइन, किन बोकेको होइन,
सबैजना थाल बोकेर आउँदैछ।
अँ को हो त्यो बोकेर हिँड्ने?
पानी किन्नु राम्रो नकिन्नु।
देव दिदी, शान्ति दिदी होला, ए फुपू।
ए म अनि यसलाई पानी भनेको उतै छ भन्छ त।
ए किन्नु न त मिनी एउटा चिसो
एउटा पनि किनेर फेरि साथीहरू बोजूहरू अघि आइसकेको छ नि तल त।
एउटा क्यारेट खुला चाहिँ थियो, न क्यारेट लिएको छ क्या पछिबाट फेरि, त्यो भएर मैले पर्दैन भनेको अब।
अनि हाम्रोमा सालुमै अब संसारी पूजा चाहिँ हुन्छ।
झोला बोक्नु न, म यहाँ पैसा दोकानमा पुऱ्याएर आउनु पऱ्यो।
मेरो पनि त छ नि।
ए खोइ त्यसो भए
अब फुलचुङ्गे म देखेर अर्कै क्या हो? ए यताबाट पो जान्छ क्या हो?
ऊ त्यहाँ ढोका छ त।
टाढा जान्छ, टाढा जान्छ।
ए कहाँ हराइ गयो त यो दुइटा त?
यहाँ जाने बाटो।
आमा देखेर है लुकेको होला उसलाई। दादाले चाहिँ त्यसो गरेन होला, उसले चाहिँ त्यसो गर्दै। अहिले हो अब मुनाले त्यसो।
तपाईँ पनि आउनुभएको?
है अस्ति चाहिँ के भेटेको नि त्यहाँ?
ओ फुलचुङ मामसँग आउँदैछ।
त्यहाँ छ भाइ? हो देखिनु भएन।
अँ ऊ ओ भिडियोमा देख्नु भएन? ऊ टल्क्यो होला, देखेन। अँ फुलचुङ कहाँ हिँडेको? माम खानु गएको? माम घर गएको? ए ल हिँड्ने है हिँड्ने, अब संसारी पूजा खानु पनि। के केलाउनु भयो माइजू चाहिँ? नजानु हुने? ए खै हामी त आयौँ पो है। आमामामा पुरा यहाँ त लाइन त डर पो भयो त हौ।
बुझ्छ ल।
दादाले बोक्छ फेर्छ।
थाल चाहिँ बोकिँदैन त मामको अनि। ल आमा, हाम्रो त परिवारै भयो त हौ भेला।
कति राम्रो बनाएको छ।
उता नि आउँदैछ एक हुल। थाल बोकेर हिँड्दैछन् सबैजना। यस्तो घुमेर ऊ पर खोलाको छेउमा जानुपर्ने हो।
ए यहाँ तल रहेछ नि त।
उता फुपूहरू, बोजू हो, हाम्रो झन् परिवारै छौँ यहाँनिर। छोरा, भान्जी, सानो छोरा, मम्मी सबैजना।
म ढाडमा बोक्छु ल, लडिन्छ।
ए अहिले तल
म ढाडा बोक्छु, लडिन्छ नि बाटो अप्ठ्यारो छ।
खाने बेलामा त आयो है गुटुट्टु।
यो चाहिँ निकाल्नु
खाने बेलामा त टन्नै पो मान्छे त गाँठ्यो।
लड्छ भन्दैछु, कस्तो पक्नु नमानेको।
बाबु नखेल,
ल है, बाटो त अप्ठ्यारो छ है, कसरी हिँड्ने हो। त्यहाँनिर खोलामा हो पकाउनु हुँदैछ सबैजनाले, हामी चाहिँ खाने बेलामा चाहिँ।
बाबु नखा त, झर्दैछ नि मान्छे।
ल ल ल
यहाँ छ नि अप्ठ्यारो कहाँ छ भन्छ त,
ल,
कहाँ छ?
सो दाजुले बोक्दा नमान्ने अब मामलाई। आमा यता छ है पछाडि त एक हुल।
पुरै जन्ती।
म नडर भने उतालाई हेर्दै
जन्ती हिँडेको जत्तिकै पो दाँत लागेर त।
भिड नखा न
झोले ग्याङ छन्।
को हो को को भने बाजेहरू हो नि।
यसपालि त खोलाकै डिलमा भएछ, पोहोर परार त ऊ माथि खाएको थियौँ हामीले।
पर्दैन थियो नि पहिला यहाँ थियो।
यहाँ थियो
होइन, त्योभन्दा अगाडि बाबा आएको बेलामा पर थिएन त। यता आउँदा चाहिँ आइनँ म रहेछु।
पर खोलामा यसपालि होला सफा छ खोला भने।
आमामामा लो है, कहाँ हिँडेको नि दिशा। ल यत्रोजना मान्छे नआउँदा फेरि पठेङ्ग्रीहरू कुखुराहरू कसले खाने फेरि? 45 घर।
45 घरको एक एकजना आउँदा 45 जना हुन्छ, कोही दुईजना तिनजना आउँदा झन्डै 100 जना
आमामा। उता मामाले पनि भिडियो बनाउनु हुँदैछ।
पर्सने हो नि यो त पर्सने हो।
उता ढलिसक्यो मान्छे। लो लो, कत्रो कत्रो भाँडामा पो छ त आज त। अनि त
यहाँ कुखुरा, यहाँ उयो के भन्छ त?
सबै पाकिसकेको।
अँ।
ए पानी त एक कार्टुन यहाँ रहेछ नि त।
पानी छँदैछ भाउजू, ढुक्क हुनुहोस्।
पुगेन भने ल्याउनुपर्छ।
पानी, हजुर, पानीको चिन्ता भएन। खाना सक्यो भनेदेखि चिउरा छँदैछ दोकान हाम्रो सन्तोषका।
ए हो, अब पकाउनु पर्छ त किन चिउरामा फेरि?
चिउरा चाहिँ भनेको अब पुगेन भने मात्रै, नत्र पोहोर जस्तै उब्रिने नै हो भाउजू खाना त।
ए खोइ पोहोर चाहिँ आइनँ म, परारको साल चाहिँ आएको थिएँ।
यसपालि पनि टन्नै छ सब।
आएकै राम्रो नि त होइन त?
हजुर, अँ, उब्रेकै राम्रो नि,
आएकै राम्रो मान्छे, उब्रेकै राम्रो।
उब्रेकै राम्रो भाउजू। यसरी यो अवसरमा त हो सबैको भेटघाट हुने भनेको।
त्यही त, मन नआउनु भन्दा भन्दै पाइगयो त।
आउनुपर्छ भाउजू सबैजना।
यो चाहिँ के पकाएको हौ?
यो चाहिँ कुखुरो भाउजू, कुखुरो।
कुखुराको?
हजुर,
कुखुराको एक फोसी।
यो चाहिँ तपाईँ हाम्रो पठ्याङ्ग्री हो, चार खुट्टे बुइ गरेर लिएको है, बोकेर।
ए पठेङ्ग्रीको यो चाहिँ चार फुटेको।
अझ पाएको छैन क्या भात त।
अनि स्टिम हुँदैछ अहिले, अब स्टिम भइसकेपछि पाक्यो भन्दा
यो चाहिँ भात हो। आमामा, यत्रो भाँडाको नि भात त कहाँ खाइसक्छ त अनि।
यो चाहिँ भाउजू चुर मरेको छैन, हल्का स्टिम हुँदैछ।
भाँडा मात्रै ठुलो, भात त आधी आधी मात्रै छ।
अनि अब स्टिम भइसके पछाडि भात त हामीलाई ठिक्क पुग्ने छ, पुगेन भने चिउरा जिन्दाबाद नि।
हो र, पुग्छ होला, पुऱ्याउनु पर्छ नि सबैले, अलिअलि प्रसाद खानुपर्छ।
अब त आधी पेट भएकोले त घर गएर भर्नुपर्छ।
त्यति साह्रो त होइन होला। यहाँनिर मामाहरू हुनुहुन्छ, दाजुहरू।
कराई र भाँडाको जम्मै यहाँ खनाइदिनु पर्छ होला हौ एकै ठाउँ। एकै ठाउँ
कहाँ त्यस्तो गर्नु हौ,
बिरयानी भ्याक पार्नु भएन नि।
सबै यहाँ मामा दाजुहरूले बनाउनु भएको है आज चाहिँ।
नमस्कार है। आज हाम्रो संसारी पूजा चाहिँ भव्य वर्षेनी गर्दै मान्दै ल्याएको, त्यसरी नै मानिरहेको छु, गरिरहेको छु।
अब
ल सबैजना आइदिनु भएछ, धेरै धेरै धन्यवाद।
अब चाहिँ महिनै पछि मनाउनु पर्छ।
खुसी लागेको छ।
महिना पछि कहाँ हौ, वर्ष पछि भन्नु न।
मनाउँदा राम्रो हुन्छ नि, सबै भेला हुन्छ, पार्टी हुन्छ।
त्यसरी मानिरहेको छु।
के पो ए पुगिहाल्छ नि, यत्रो खाना छ अनि।
ल आएको पनि निकाल्नुपर्छ के हो?
निकालेको नि डढेर।
आधी भाँडा छ, ए आधी तपेस खाना।
यो खाना होइन, व्हाइट राइस।
आमा
पानी पुलो
हुन्छ जे भए पनि।
पकाएकै हामीले।
यो चाहिँ सबैले उठाएर लिएर बनाएको चामलको भात, भात होइन राइस भन्नु अरे।
उठाएर लिएर हामीले सुताएको
अक्षता चामलको भात
मिठो हुन्छ।
ल आउनु अल्छी गर्दै थियो, रमाइलो पो भयो त।
निकालेर राखिदिनु
अब
लु निकाल
एकछिन त भर्सिनु पर्छ होला, तातै तातो होला हौ।
एकछिन बाफियोस् न त।
एकछिन त बफियोस् होला हौ। ए कलपकै लिएको रहेछ क्या प्लेटहरू?
कुकुर पनि कलपकै हो।
होइन हौ, प्लेट पो, कुकुर त होइन है, ऊ कल बनाएको पो हो त्यो त।
कतिले अब प्लेट लिएर आएको छ होला, कतिले आएको छ होला।
अँ
फेरि अहिले अब
पखाल्ने।
सबभन्दा अगाडि केटाकेटी अनि बुढाबुढीलाई दिनु।
अँ भइहाल्छ त, हामी त यहाँ दिएर बिस्तारै खाँदा नि। ल अब दुईजनादेखि यहाँ छैन ठाउँमै, दुईजनाले मस्काउँदैछ, म चाहिँ भिडियो गर्दैछु है। लु
त्यो कुखुराको छ, दौडाउँछ होला फेरि मान्छेहरू।
कुखुरामा त
ब्रोइलरमा म बस्छु।
होइन, थोथोरै दिइहालिन्छ नि, किन फ्याल्ने गरी दिने
फेरुन्जेल दिने हो।
होइन, थप्दा हुन्छ नि।
एकजना त्यहाँ बस्छु
म यहाँ दिउँला यसमा त्यसो भए।
जम्मै पल्टिदिएर जाँदैन झोलमा।
होइन, यहाँ त खतरा पो हो त, तेरो ढाल्नु पठाउँछ होला।
थोरै थोरै।
लु यसो गर्नु त, सबैजना आउनु त, सबैजना आउनु।
हो त नि काका, थोरै थोरै नै।
थोरै थोरै क्या केटाकेटीलाई दिनु न पहिले।
अब बरु थपिदिनु पर्छ।
पहिले दिनु न केटाकेटीलाई। यो बाख्राको सबैलाई चल्छ त।
सोध्दै दिनु।
अहिले कोही आउनु दे।
कुखुराको हाल्दैन ए पर्छ धेर भात खाँदैन।
आऊ नानी हो।
सोधेर दिनु पर्यो नि त।
कहाँ थियो भात धेरै छ त, अहिले थप्दिनु क्या।
त्यसले त्यो खाँदैन हो।
यहाँ भात अलिकति
खाँदैन।
अझै भात भनेको खै हौ, आऊ भान्जा आऊ त।
थप्न आउँदा
चल्छ यो पठ्याङ्ग्री चल्छ।
उता बसेर
चल्छ भने लु दाजुलाई
भान्से।
उयो अर्को पनि खानेलाई दिँदा
अर्को होइन, त्यो मात्रै।
भान्जाले त्यो खाने अरे। ए यहाँ तपाईँ अङ्कल पठ्याङ्ग्री चल्छ?
माथि केटाकेटी थुप्रो रहेछ, लु भात खान तल आऊ न। ओइ, उ त पस्न आएको साथमा। उता
यसलाई पनि चल्छ होइन?
यता हो नानी, यता हो।
कसलाई हो यो?
भात खाने
यहाँ हालिदिनु त।
यहाँ प्लेट पुग्दैन होला है।
होइन, आफू आफ्नो ल्याउने छ त।
त्यो नानीहरूको लागि खाना अलिक सोचेर गर्नु ल, बरु।
अन्त थोरै केटाकेटीलाई त थोरै दिनु।
अहिले बिगार्छ क्या फेरि।
ठिक्क ठिक्क दिने, बरु थपेर दिने।
भान्जा कहाँ जानुभयो र? थाल खोइ, गौरव भान्जाको।
यता यता यता।
भान्जा लिएर आउनु थाल खोइ।
ल्याऊ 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 ल्याऊ।
भात त यिनीहरूलाई
थाल छ भने ल्याउ न थाले।
भात अलिक थप्ने, आफूले खाने।
अहिले थप्नु।
खै।
भिडियो गर गर भिडियो।
यी गौरव, यी थाल।
यो कसको?
गौरवको अरे।
यसले खान्छ खाँदैन? ओइ ओइ गौरव, अलि कुखुरा खाने कि उता पटाङ्ग्री खाने?
कुखुरै खान्छ अरे उसले। कताको इजी? ए ऊ त्यहाँ
उयो भात।
हो थोरै ओ भइहाल्यो, गजब। यसो थपेको।
आफू मात्रै।
त्यो यता।
भान्जे त्यहाँ थपिहाल्नु।
कुखुराको हजुर यस्तो हाल्नुलाई नि थोरै। थपेर खाने, तर ठिक्क लाने।
चमच पनि छैन।
एउटा यहाँ छ, एउटा उ त्यहाँ छ क्या।
यो बोटको उता एउटा कुखुरामा चढाउनु, एउटा उता थप्नेमा।
तर यो डाँडुले थप्नेमै भाउजू यो चाहिँ।
आइज, आइज, लु।
ओ कुमार।
खोइ मम्मी नआउने रे?
ल है, लु।
हामी खाँदैछौँ है।
संसारी पूजा रमाइलो हुँदैछ नि।
खाँदैछौँ है।
बलियो पनि छ, बसै बसै। बसैपछि बलियो पो ल्याएको रहेछ हौ।
अनि बलियो ल्याउनु पर्छ नि।
यो बसै बसो।
पूजा गर्ने यस्तै कुरा बलियो राम्रो रोगबेद नलागेको ल्याउनु पर्छ। ल यहाँ सबैजना बसेर धमाधम खानु हुँदैछ। यस्तै त हो नि अब खेतमा।
सजिलो गरेर बस्नु।
के भाग्यो भन्छ हौ। ल ल सबैजना धमाधम। अब हामी भेला भएको यति नै हो। यहाँदेखि उता चाहिँ अब छैनन्, आउँदैन होला। ओ फुलचुङ्गे भात नखाएको? नखाएको जेठी फोन? ए आफै खोजेर खान्छ अब। हावा चलिरहेछ है शीतल। ओ आमै के चाहियो? के ओइलै को के दिनुपर्ने? मासु के को? पठेङ्ग्री? ओ यहाँ पठेङ्ग्रीको मासु ल्याइदिनु अरे अलिकति। ने अनि दिदीलाई। थप्दैछ न केटाकेटीले यहाँ। खाऊ खाऊ खाऊ। उफ परेछ। भुरा खाल अर्को।
एकछिनलाई विराम लगाउनु। कुखुराको भए कुखुरा कहिले हो? कुखुराकोमा थाप्दिनु। अलिक उफ्रिनु है, खाएर उफ्रिएपछि पचिहाल्छ नि।
आउँछन् होला नि भुराहरू।
तिमीहरू सक्यो भने आऊ है,
आऊ आऊ थप्नु आऊ है केटाकेटी हो। अझै छ है टन्नै यहाँनिर गर्नु पऱ्यो अनि। ल अब चाहिँ सबैजनाले खाइसक्नु भयो यता। अनि यता चाहिँ अब मामा दाजुहरूले खानुहुँदैछ, अनि मात्र हामी खानु होला थपिदिएर। अनि यता पनि हुनुहुन्छ सबैजना काकाहरू। यसो चाहिँ कुखुराको नि अन्त थपिदिनु है। ए हो। अब सबैको भएपछि हामी चारजना बाँकी रहन्छौँ है यहाँनिर।
सबै हिँड्ने होइन, यहाँ भाँडा सबै बोकेर हिँड्ने।
ए काका नि हुनुहुन्छ? के काका त मैले दोकानमा त्यही थियो त अघि। ल यस्तो छ है साथीहरू, यसपालिको संसारी पूजा चाहिँ रमाइलो छ यहाँ। सबैजनाले खानुहुँदैछ धमाधम। हामी दिने थप्नेमा यहाँ जारी। ल देख्यो?
देखियो।
पर किन गएको त? ल साथीहरू, अब हामी सबैजनालाई दिइसकेर अब हामी भान्सेहरू चाहिँ यहाँ खाना आँट्दैछौँ है।
अलि नजिकमै जा न, ठुलै देखा।
नुन लागेको छैन? अलिक कमै रहेछ।
अलिकति हाल्नु टक्क हुन्छ।
कुखुरा परेवाको चाहिँ नखाएको।
त्यतिकै ठिक छ, कोही मल्लो खान्छ, कोही चर्को। चर्को खाने नुन थप खाएन।
घरमा भए पो थपेर खाऊ।
झन् यति त ठिकै रहेछ त नुन त।
मल्लो खानेलाई त चर्को भयो भने त खाएको जस्तै पो हुँदैन नि।
मिठो भयो त।
पूजाको मासु मिठो हुन्छ नि।
म झन् नआउने भन्दै बस्ने हुँदै थियो। यसो भिडियो हुन्छ भन्दै आएको र भिडियो पनि भयो, खाना पनि भयो।
आफै भटे आफै खायो। उड्नु न अरे हौ। उड्नु न अरे हौ।
नुन त भन्दैछस् मलाई सर्केर।
यो दिदीले के भन्छ भन्छ।
अमै।
आफै भट्टायो आफै खायो, के के भन्छ अनि यहाँ सर्क्यो होला।
माम थपिँदैन त। ल ल
सरकार भन्ने मारो पिरो पिरो रहेछ। आफै भट्टाउँदै आफै बोल्दै भन्छ
म बोलेको, म बोले त।
ल यहाँ ल्याउ त लामो। यहाँ छ नेवारी दिदी एउटा के अरे होइन, सरकार होइन मानियो मलाई।
त्यहाँ राखिहाल्यो है।
अनि भिडियो बनाइ त हाल्नुहोस् है। ल धमाधम खाइँदैछ है सबैजना, कोही खाएर हिँड्नु आँट्नु भयो। ल ल ल वनभोज आज संसारी पूजा दिन बा पानी गाडाङगुडुङ परिजाने हो।
उँधोबाट पानी कालो भएर आयो नि।
ल अब खाइँदैछ है। नसुनाउँदा पनि हुन्छ हौ। ल है सबैजनाले लगभग खाइसकेको है। अब हामी त भन्दैन ल।
20वटा प्लेट गर्नु।
यहाँ हिसाब सुनाउने भन्नुहुँदैछ।
कल्पनाले ल सबैजना सुनौँ है, सबैजना।
हिँडी त सकिसक्यो,
एकछिन पानी माग्दै जानुपर्छ।
पानी पो पर्न आँटिसक्यो।
टोटली घर भनेको 45 घर छ। रु 250को दरले 11,250। यहाँ खर्च भएको भनेको अब 10,495। हाम्रो पैसा बस्यो डिपोजिट 755। यो खाने कि आगुम त्यहाँ घन्टी ल्याएर लगाइदिनु।
त्यसै गर्नु नि, किन
घन्टी लाएर लगाइदिनु, सामान जोड्ने नि के।
खाने त अब खाइहाल्यो त।
त्यसरी गर्छ।
भइगयो त। होइन है।
बाँकी उब्रेको छ, यसको अर्को साल घन्टी प्लस गरेर लगाइदिने। त्रिशुल दुईटा लगाएको छौँ।
भइगयो त।
सबै गरेर।
खानु त खाइसक्यो, अगाइसक्यो, यहाँ त।
नखाने उतै के के गरौँ। ल ए नखामै अगाइरहेछ।
खाने भयो भने ल्याएर। पानी।
ल संसारी पूजा खुसी भएपछि चाहिँ पानी पर्न आँटिसक्यो। यहाँ हेर्नु त साथीहरू, आमा दिन त पानी त चुर्नै आँटिसकिसक्यो। ल ल ल ल, एक कार्टुनमा नि धेरै छ है।
बेसी भयो भने त्यो पैसा नि म त्यो दिन्छु, अझै प्लस यहाँ राख्छु।
हुन्छ, कसो कसो गर्ने हो।
अरू थुप्रो छ यहाँ।
पानी त थुप्रै पो उब्रियो त।
सँगै जाउँ न, सँगै।
ल ल ल ल,
यो बोक्छ, यो उब्रिएको छ यो।
पानी पो पर्न आँटी गयो, संसारी पूजा खुसी भयो जस्तो छ।
कसै न कसैको त हो।
हाम्रो काका चाहिँ फेरि अन्तिममा आएर कहाँ हराउनु भयो?
क्लबमै राखी छोड्छु।
कसको हो यो थाल? नयाँ ला, यो भान्जाको रहेछ। लु त्यसो भए ल, उ यहाँ छ प्लेट एउटा। ल धन्दा गर्ने त दुइटै भन्दा पर्दो रहेछ त खालि। भन्नु नि भन्नु, के बाँकी राखिराख्नु हौ मनमा लागेको कुरा। अब म यहाँ क्यामेरा फेरि दुईजनादेखि अट्नु पर्यो नि त त्यहाँ।
सबैजना सुन्नु, यो खाना उब्रिएको छ, घर लानु हुँदैन भन्ने कतिको गुनासो छ। के गर्नु है, खोलातिर फाल।
अब
बाख्रा सुँगुर
होइन, इच्छुक हुनेलाई दिँदा भइहाल्छ त।
हुन्छ,
इच्छुक हुनेले लाँदा भइगयो त हौ, कहाँ फ्याल्नु त हौ खोलामा त। अनि त्यो त झन् अपराधको, खोलामा फ्याल्नु, बरु मान्छेले लान्छ भने लगोस् न। अनि लानेले लाँदा भइगयो त। सुँगुरलाई दिनु हुँदैन है, यो पूजा गरेको पाप लाग्छ। सुँगुरहरूलाई दिनु हुँदैन हौ। पाप होला है दिनेहरूलाई नै। अब हामीले त भन्ने काम हो। अनि अब खोलामा उब्रेको फ्याल्नुभन्दा मान्छेले लगेर खाएको राम्रो, लाने नहुने त होइन। ल ल ल ल ल, पानी त अब यहीँ भेटिजाला जस्तै छ है हामीलाई अब। ल है, यहाँ घर जानु हतार परिसक्यो सबैलाई यहाँनिर। आमामा। पानी देऊ देऊ, पानी देऊ देऊ, खै। ए, पानी माग्दैछ है यहाँनिर। म पो यहाँ पुरा भिजेर हेर्नु न, क्यामेरै भिज्यो। सबैजना यहाँ हिँड्नु हतार भइसक्यो। ल ल, ल हाम्रो सक्यो यसपालको उयो, यसपालको संसारी पूजा सक्यो। लु सबैजना एकैचोटि जाने भनेर यहाँनिर भर्खर सबैजना हिँड्दैछौँ। हामीले पनि धन्दाहरू सबै मिलेर गरिसकेको, अनि अब चाहिँ हिँडेको। ल सबैजना। ल है ल ल, यता बाटो गएको, म अगाडि अगाडि जानु पर्यो। ल अन्तिममा हामी।
के छ, के छ? केले टोक्छौ?
खोइ, कसले हो, केले? ए ल, मामाको गोरु बाँधेको ठाउँमा पो आइपुगेछ।
यो सामान चाहिँ यतै यो घरतिर होइन हान्दैन।
ल है, उकालो आउनु चर्कै पर्यो। ल गोरुले हान्नु त हान्दैन रहेछ।
एलिन माथि चढ, माथि माथि माथि।
अब माथि लानुपर्छ नि बिचरा, भरे कसले लान्छ। धन्यवाद। अन्त बिर्सेर पो हिँडेको छु, अन्त बिर्सेर पो हेर्नु नि भिडियोको सुटै यहाँ लगेको झोला। ल साथीहरू, हाम्रो क्लबको सामान चाहिँ यहाँ मामाहरूकोमा राख्छौँ। अब यहाँ सबै मामाहरूले थन्काउनुहुन्छ होला। हामी चाहिँ हिँडेको अब घर सानो सानो भइहाल्यो। ल साथीहरू, अहिले चाहिँ 1 बजिसकेको छ दिउँसोको, तर हिजोको भन्दा चाहिँ आज मौसम अब शीतलै छ नि त, अनि त्यही भएर चाहिँ अब भुँडी अगाइहाल्यो। त्यही भएर चाहिँ अब यहाँनिर हिजो छोडेको साग चाहिँ गोड्नु हिँड्दैछु म। उसको यो ड्याङमा चाहिँ साह्रै झार छ छनु चाहिँ, तर केलाएपछि त निस्किन्छ होला साग पनि। ल हेर्नु त, आमामामा, यता तल्लोबाट गोड्दै आउनु होला, कस्तो उकालोदेखि चाहिँ ओह्रालो गोड्दै लाँदो रहेछ। त्यही भएर यहाँनिर अब झार उखाल्ने हो। आजको दिन चाहिँ यसरी नै बितिरहँदैछ मेरो। ल है साथीहरू, अहिले अलिक शीतल भएको जस्तो लागेर हामी छिरेको थियौँ साग गोड्नु, तर अहिले चाहिँ घाम यस्तो चर्किरहेको छ। र पनि अब सबैजना छाता ओढेर गोड्दैछ। यहाँ हाम्रो माम पनि हुनुहुन्छ। अनि अब भिडियो अघि पूजाको पनि लामो भइरहेको होला, त्यही भएर अलिअलि मात्र गर्न आँट्दैछु साग गोडेको चाहिँ। अनि फोन तातिन्छ क्या घाममा, त्यही भएर म यहाँ शीतलमा राख्न आएको। ल हेर्दै गर्नु होला, म भरे देखाउँछु हजुरहरूलाई फेरि। यताउता गर चटपटे खाजा यहाँ। ओइ नउडाइन धुलो,
पर बस, झारमा बस है, तिमीहरू झारमा।
पर पर जाऊ है तिमीहरू, स्याक स्याक सिक गर्ने हेर।
ल बसेर खा पर। हो त्यता उता उता बिलमा बस।
भन्नु नि त लिएर आएको।
अन्त
खान पर गएर खाऊ, पर बसेर।
अब यो कति पुग्छ कि पुग्दैन, चाँडो छ। ए पुग्ने रहेछ।
तरिका
बडा चिसो नदिनु, बडा चिसो नखानु।
कान्छा चाहिँ केमा खाने? नखाने चिसो? उम्रेर आमा सुँगुरको चटपटे खान्थ्यो कि त।
अन्त बोलाउनु नि त, यत्रो बनाएछ नि एउटाले पनि।
कति 1 किलो भुजा लगायो क्या हो नि?
लाउँछ 1 किलो छ भुजा भन्दा बरु चाउचाउ दिएर हाल्दैछु म। मिस्त्री मिस्त्री आज
बिचरा बनाउनेलाई त किन दोस्नु हौ, बनाइदिने मान्छे पाउने
12वटा थोक पाउनु छ त्यहाँ, चल्नै परिहाल्छ।
साह्रो छ। ल है, अब भिडियो पनि लामो हुन्छ र साथीहरू। अब हामी यहाँ चटपटे खाइँदैछ धमाधम। खेतालामा खाने खाजा नै यही चटपटे चिसो हो।
लुगा मार्गीलाई भन्नु त।
तेरो टाउको फुट ए
ल है साथीहरू, हामी चाहिँ यहाँनिर साग गोडेर दिदी साग
लगायो भने टाउको फुट्ला नि तेरो फेरि।
त्यहाँ खाने
गोडेर सक्यौँ बल्ल बल्ल। अनि यहाँ फेरि
अरू गिलास ल्याए त भित्र गएर काकालाई माग, दादालाई मागेर यो अलिक
बिचरा कान्छा भाइले यहाँ फेरि चिया बनाएछ फिक्का। अनि यहाँनिर फेरि खाएर अब चाहिँ नुहाउनु जाने हो साथीहरू।
तर म त चिया धेरै खान्छु घरमा दिनको एक अहिले चिया नखानु भनेको
ओ हेर्नु, फुलचुङ पनि आइपुग्यो।
पटक्कै नखानु भनेको छ, दुध चिया अलिक
फुलचुङ पनि माथि घर गएको थियो, उसको मामले लिएर आइपुग्यो। ल साथीहरू, 2 दिनमा बल्ल बल्ल साग गोडेर सक्यो। अनि अब चाहिँ आज चाहिँ कपाल सुकेन सुकेन नुहाउने हो साथीहरू। अब चिया खाएर गएर चाहिँ। ल आजको पनि भिडियो यस्तो छ साथीहरू, अब भरे म इन्ड गर्छु भिडियो चाहिँ।
बाट नुहाउँदिनँ, दिउँसो खलक्क पखाले टाउको त होस्।
ल साथीहरू, म चाहिँ बारीबाट आएर पनि नुहाइधुवाइ गरिसकेको। अब यो छिचिमिरा आयो। नुहाइधुवाइ गरिसकेको, अहिले चाहिँ 7 बज्न आँटेको छ बेलुकाको चाहिँ साथीहरू। अनि त्यही भएर चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि आज चाहिँ अब चटपटे छोरा नै अघायो, म पनि अलिक अघाइरहेछ। फुलचुङलाई चाहिँ गिलो माम बनाइदिइरहेछ यसको दाजु चाहिँले। अनि आजको पनि भिडियो चाहिँ विशेष गरी चाहिँ संसारी पूजाको छ धेरै जस्तो। अनि सागको त अब हिजो पनि थियो नि त, अनि हजुरहरूलाई पनि एउटै भिडियो वाक्क हुन्छ भनेर थोरै थोरै सागको चाहिँ बनाएको छु। साग गोडेको बिचरा उसको पनि 2 दिनमा बल्ल बल्ल गोडिसक्यो। अनि यस्तै छ साथीहरू, मेरो डेली भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।